बाढी पहिरोमा मृत्यु भएकाका परिवारलाई राहत। जिल्लाका बाढी र पहिरोबाट पीडित परिवारलाई संघीय सरकारले राहत बाँडिरहेको छ। परिवारमा एकजनाको निधन भएको भए 2 लाख र एकभन्दा बढीको निधन भए प्रति व्यक्ति 1 लाख रुपैयाँ राहतका रूपमा वितरण गरिँदैछ। सीडीओ सहितको टोलीले पीडितको घरमै पुगेर राहत रकम हस्तान्तरण गरिरहेको हो। जिल्लाकै सबैभन्दा बढीको मृत्यु भएको फाकफोकथुम गाउँपालिकामा शनिबार राहत वितरण गरिएको सीडीओ ध्रुवबहादुर खड्काले बताए। वितरणको प्रक्रिया पुर्याएका पीडित परिवारलाई धमाधम राहत बाँड्दैछौँ, उनले भने। कतिपयलाई वितरण गर्न बाँकी नै छ। शनिबार फाकफोकथुम वडा 1 का 2 परिवारलाई 2-2 लाख र वडा 3 को एउटा परिवारलाई 3 लाख रुपैयाँ वितरण गरिएको छ। वडा 3 को एकै परिवारमा 4 जनाको निधन भए पनि चौथो व्यक्तिको राहतका लागि प्रक्रिया पुगिन सकेको खड्काले बताए। यसअघि देउमाई नगरपालिका 4 को एक परिवारलाई 2 लाख रुपैयाँ राहत प्रदान गरिएको छ। कार्तिक 1 देखि 3 सम्म अविरल वर्षापछि आएको बाढी पहिरोले जिल्लामा 15 जनाको निधन भएको थियो। फाकफोकथुम गाउँपालिकामा सबैभन्दा बढी 6, माङसेबुङ गाउँपालिकामा 4, सूर्योदय नगरपालिकामा 3 र माई तथा देउमाई नगरमा 1-1 जनाको निधन भएको प्रशासनले जनाएको छ। बाढी पहिरोले जिल्लाका 10वटै स्थानीय तहमा क्षति पुर्याएको छ। बाढी पहिरोका कारण जिल्लामा 285 जना विस्थापित भएका छन् भने 5 जना घाइते छन्। विस्थापित सबैजसो आफन्तकहाँ आश्रय लिएर बस्न बाध्य छन्। प्रहरीले 9 जनाको उद्धार गरेको छ। 644 घर गोठमा बाढी पहिरोले क्षति गरेको छ। 19 घर पुरानोबाट नयाँ स्थानमा सार्नुपर्ने देखिएको खड्काले जनाए। जिल्लामा बाढी पहिरोबाट घर आवासतर्फ 46 करोड 96 लाख, कृषिबालीमा 23 करोड 95 लाख, विद्यालयतर्फ 14 करोड 62 लाख, स्वास्थ्य केन्द्रमा 3 करोड 23 लाख, पुलमा 12 करोड, खानेपानीमा 11 करोड 35 लाख, पशुपन्छीमा 2 करोड 30 लाख, सिँचाइमा 19 लाख, नदी कटानमा 80 लाख, विद्युतमा 91 लाख, खेलमैदान 5 लाख र टेलिफोनमा 4 लाख रुपैयाँ बराबरको क्षति भएको प्रशासन कार्यालयको विवरणमा उल्लेख छ। मेची राजमार्गका 90 ठाउँमा पहिरो झरेको थियो। यीमध्ये इलाम सदरमुकामको धोबीधारा छेउमा बगेको मेची राजमार्ग पुनर्निर्माण प्रक्रियामा छ। यहाँ पहिरोले राजमार्ग नै चुँडिएपछि सवारीका साधन गुड्न सकेका छैनन्। अहिले ताप्लेजुङ र पाँचथरबाट झापासम्म आउ जाउ गर्ने सवारी साधन इलाम बजारको बाटो भएर गुडिरहेका छन्। बाढी पहिरोमा परेर हालसम्म 70 जनाको मृत्यु, 5 बेपत्ता। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाले ज्यान गुमाएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु, 86 जना घाइते र 5 जना बेपत्ता भएको राससलाई जानकारी दिए। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उक्त अवधिमा बाढी पहिरोका 966 घटना घटेका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशभरकै जनजीवन प्रभावित भएको छ। उक्त अवधिमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र रु 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। बाढी पहिरोमा परी एक साताको अवधिमा 13 जनाको मृत्यु भएको छ भने 26 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका निमित्त सचिव तथा विपद व्यवस्थापन महाशाखा प्रमुख महादेव पन्थका अनुसार जेठ 31 गतेदेखि असार 7 गते बिहानसम्म बाढी तथा पहिरोमा परी 13 जनाको मृत्यु भएको हो। बिहिबार बसेको राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलमा भाग लिँदै पन्थले सो जानकारी दिएका हुन्। उनका अनुसार एक साताको बीचमा ताप्लेजुङ, कास्की, भोजपुर, गोर्खा, नुवाकोट र तनहुँमा मानवीय क्षति भएको छ। सङ्खुवासभामा 20 जना तथा ताप्लेजुङ र पाँचथरमा 3-3 जना बेपत्ता छन्।
एक साताको बीचमा बाढी र पहिरोमा परी 8 जना घाइते भएका र 41 वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको जानकारी पनि उनले दिए। रातिदेखिको अविरल वर्षासँगै गएको बाढी पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगैको बाढी पहिरोका कारण मकवानपुर जिल्ला बागमती गाउँपालिका 5 सिक्रेदोबान बस्ने 55 वर्षीया सन्तमाया सेन्ताङ तथा सोही ठाउँका अर्का 22 वर्षीया शिला पहरीको मृत्यु हुनुका साथै 5 जना बेपत्ता भएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव नारायण प्रसाद भट्टराईले राससलाई जानकारी दिए। उनका अनुसार बाढी पहिरोकै कारण हालसम्म कुल 11,25,000 बराबरको क्षति भएको छ। देशभरका एक दर्जन जति स्थानमा पहिरो गई राजमार्ग अवरुद्ध भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोको घटना तथा क्षति भएका विषयमा जानकारी आइरहेको र कतिपय ठाउँका मुख्य राजमार्ग पुनः सञ्चालनका लागि पहल भइरहेको प्रवक्ता तथा सहसचिव भट्टराईले बताए। बाढी पहिरोले क्षति भएका विषयमा जानकारी आउने क्रम जारी छ। अहिलेसम्म एक दर्जन राजमार्ग अवरुद्ध भएका छन्, कतिपय राजमार्ग खुलेका छन्। धेरै ठाउँमा डुबान भएको छ। कतिपय ठाउँमा अहिले पनि वर्षा जारी रहेकाले त्यहाँको थप विवरण सङ्कलन गर्ने कार्य जारी रहेको छ, उनले भने।